स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझै विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई जुन हामीले कुनै पनि आइपिओ खोल्दाखेरि हामीले जुन सेयर भर्छौँ हैन, आइपिओको लागि हामीले कति किता हामीले भर्ने त्यो हामीले किता एप्लाई गर्छौँ, त्यो हामीले एप्लाई गरेको जुन सेयर चाहिँ किन रिजेक्ट हुन्छ, त्यो सेयर चाहिँ हाम्रो किन एप्रुभ हुँदैन भन्ने विषयमा तपाईहरुलाई मैले पुरा यो भिडियोमा जानकारी दिँदैछु। त्यही भएर तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुले पनि किन रिजेक्ट भइरहेको छ अथवा तपाईको एप्लाई गरेको सेयर पनि तपाईको पनि रिजेक्ट भइरहेको छ भने किन तपाईको सेयर तपाईले भरेको सेयर चाहिँ रिजेक्ट भइरहेको छ भन्ने तपाईहरुलाई मैले अब कारण बताउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला है त। जस्तै हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि आइपिओ खोल्दाखेरि हामीले एउटा तरिका भनेको एप्लाई गर्ने तरिका भनेको हामी ब्याङ्कमा गएर हाम्रो आइपिओलाई हामी के गर्छौँ त आइपिओको फर्म भरेर हामीले ब्याङ्कमा बुझाउँछौँ भने अर्को तरिका भनेको हामीले मेरो सेयरको माध्यमद्वारा मेरो सेयर एप युज गरेर अथवा मेरो सेयर लगइन गरेर हामीले खोलेको आइपिओलाई हामीले के गर्छौँ त एप्लाई गर्ने गर्दछौँ। तर विभिन्न कारणले गर्दाखेरि हामीले एप्लाई गरेको जुन सेयर हुन्छ त्यो हाम्रो के हुन्छ त रिजेक्ट भइरहेको हुन्छ। त्यो भनेको तपाईहरुको सानो कमजोरीले गर्दाखेरि, तपाईहरुको हेलचेक्र्याइँले गर्दाखेरि तपाईले भरेको आइपिओ तपाईको के हुन्छ त रिजेक्ट भइरहेको हुन्छ। जस्तै तपाईहरुले मेरो सेयर एपको माध्यमद्वारा तपाईहरुले सेयर भरिराख्नु भएको छ भने तपाईहरुले सेयर भरिसकेर तपाईहरुले एप्लाई गरिसकेर त्यसलाई फेरि तपाईले इस्यु गरेको जुन एप्लाई गरेको तपाईको जुन सेयर हुन्छ त्यो सेयरलाई तपाईहरुले एप्लाई गरिसके पछाडि तपाईले एप्लाई गरेको सेयर भेरिफाई भयो कि भएन भनेर तपाईहरुले एकचोटि चेक गर्नुपर्ने हुन्छ। तपाईहरुले एप्लाई मात्र गर्नु पर्यो, तपाईको जुन तपाईले एप्लाई गरिसक्नु भएको छ तपाईको त्यो अब एप्लाई गरेको जुन सेयर छ त्यो चाहिँ तपाईको चाहिँ भेरिफाई भएको छ कि छैन भन्ने कुरो पनि तपाईले के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। जस्तै तपाईले सेयर चाहिँ भर्नुभयो तर तपाईले अब एप्लाई त गर्नुभयो तर तपाईको चाहिँ मैले एप्लाई गरिसकेँ भयो भने तपाईले ढुक्क बस्नु भएन। तपाईको एप्लाई गरे पनि तपाईको सेयर चाहिँ जुन तपाईले भर्नुभएको हुन्छ त्यो तपाईको एप्रुभ भएको नहुन पनि सक्छ है। त्यो तपाईको एप्रुभ भएको छ कि छैन भनेर तपाईहरुले चाहिँ सबैभन्दा सुरुमा तपाईहरुले त्यहाँ रिपोर्ट भन्ने अप्सन हुन्छ मेरो सेयरमा, त्यो रिपोर्ट भन्ने अप्सनमा गएर तपाईहरुले सबैभन्दा सुरुमा तपाईले चेक गर्नुहोस्। त्यहाँनिर तपाईको रिपोर्टमा तपाईले क्लिक गरिसकेपछि तपाईँ तल त्यहाँ रिमार्क भन्ने हुन्छ। रिमार्कमा यदि तपाईको भेरिफाई भनेको छ भने चाहिँ तपाईले एप्लाई गर्नुभएको जुन आइपिओ छ त्यो चाहिँ तपाईको चाहिँ सक्सेसफुल्ली तपाईको चाहिँ एप्लाई भएको छ हैन। तपाईको चाहिँ अब पछि तपाईको चाहिँ रिजल्ट आउँदाखेरि तपाईको पऱ्यो कि परेन भनेर तपाईको चाहिँ जे होस् त्यहाँनिर कन्फर्म भएर तपाईको भेरिफाई भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईको त्यहाँनिर चाहिँ अनभेरिफाई त्यसै गरी तपाईको चाहिँ त्यहाँनिर थुप्रो विभिन्न त्यहाँ तल चाहिँ तपाईको चाहिँ भेरिफाई नभएर तपाईको मुनि म्यासेज बसिरहेको हुन्छ, त्यो कुरो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एप्लाई गर्नुहुन्छ, एप्लाई गरेर त्यतिकै तपाईँले के गर्नुहुन्छ त छोडिदिनुहुन्छ। त्यसरी छोडिदिनु भयो भने चाहिँ तपाईँले जुन एप्लाई गर्नुभएको सेयर हुन्छ त्यो एप्लाई गरेको सेयर चाहिँ जुन तपाईँले जुन आइपिओ खोलेको छ त्यो आइपिओ खोलेकोसम्म तपाईँको के हुँदैन त पुगिरहेको हुँदैन। त्यही भएर तपाईँहरूले त्यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँहरूले मेरो सेयरबाट तपाईँहरूले आइपिओ एप्लाई गर्नुभएको छ भने जस्तै तपाईँको के कारणले चाहिँ भेरिफाई हुँदैन भन्ने कुरा तपाईँलाई मैले जानकारी गराउँदैछु। जस्तै तपाईँको सबैभन्दा सुरुमा त तपाईँले मेरो सेयरबाट तपाईँले कुनै पनि आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले भरेको आइपिओ बराबरको तपाईँको अकाउन्टमा तपाईँको ब्याङ्क ब्यालेन्समा के हुनुपर्छ त खातामा पैसा हुनुपर्छ। जस्तै तपाईँसँग मानिलिउँ 2000 रुपियाँ छ र तपाईँले चाहिँ कुनै पनि तपाईँले सेयर एप्लाई गर्दाखेरि तपाईँले जस्तै मानिलिउँ तपाईँहरूले मानिलिउँ जस्तै तपाईँहरूले 40 किता भर्नुभयो भने 40 किताको लागि तपाईँको 100को दरले कति भयो त तपाईँसँग त 4000 हुनुपर्ने, तर तपाईँहरूको 4000 छैन, तपाईँको खातामा मात्र 2000 छ र तपाईँले चाहिँ अब त्यत्तिकै एप्लाई गरिदिनु भयो भने तपाईँकोले भरेको आइपिओ के हुँदैन त एप्लाई हुँदैन, तपाईँको रिजेक्ट हुन्छ। तपाईँको म्याक्सिमम् प्रब्लम तपाईँको खातामा पैसा हुँदैन, खातामा पैसा नभएको कारणले गर्दा तपाईँहरूले त्यत्तिकै यादै नगरिकन एप्लाई गर्ने भएको कारणले गर्दा त्यो कारणले पनि तपाईँहरूको आइपिओ के भइरहेको छ त तपाईँले एप्लाई गरेको आइपिओ रिजेक्ट भइरहेको छ। एउटा कारण तपाईँको त्यो भयो। त्यसै गरी अर्को तपाईँको कारण चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले म्याक्सिमम् तपाईँहरूले के सम्झिनुहुन्छ भन्दाखेरि जस्तै तपाईँको ब्यालेन्स तपाईँको अकाउन्टमा चाहिँ मानि तपाईँको 4000 छ होइन, तपाईँले चारचोटि तपाईँले एप्लाई गरिसक्नु भएको छ। अब तपाईँले फेरि के गर्नुहुन्छ त जस्तै कुनै पनि आइपिओको तपाईँको मानिलिउँ रिजल्टमा तपाईँको आइपिओ परेन भने अनि तपाईँले मेरो अकाउन्टमा पैसा छ भन्ने आशमा तपाईँले के हुन्छ त फेरि तपाईँले एप्लाई गर्नुहुन्छ। तपाईँको त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँले एप्लाई गरिसके पछाडि तपाईँको पैसा के हुन्छ त डिमेट खातामा उता गएर तपाईँको होल्ड भएर बसिरहेको हुन्छ, उताबाट तपाईँको रिलिज भएको हुन्छ। जस्तै तपाईँको एप्लाई गरेको किताब नपरे पनि, तपाईँको सेयर नपरे पनि तपाईँको पैसा के हुन्छ त होल्ड हुन्छ। त्यो पैसा तपाईँको यता तपाईँको खातामा आइसकेको हुँदैन। त्यो खातामा पैसा आइसकेको छैन भने तपाईँले चाहिँ खातामा मेरो पैसा छ भनेर सम्झेर तपाईँहरूले जुन एप्लाई गर्नुहुन्छ त्यो तरिकाले पनि तपाईँको म्याक्सिमम् तपाईँको मेरो सेयरबाट भरेको जति पनि आइपिओ हुन्छ तपाईँको त्यो आइपिओहरू रिजेक्ट भइरहेको छ। तपाईँहरूले त्यो कुरो ख्याल गर्नु होला। त्यही भएर तपाईँहरूले सबैभन्दा सुरुमा मेन चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि तपाईँको खातामा तपाईँले एप्लाई गरेको बराबरको अमाउन्ट तपाईँसँग खातामा पैसा हुनु पर्यो, अनि मात्र तपाईँले एप्लाई गरेको जुन आइपिओ छ त्यो तपाईँको के हुन्छ त भेरिफाई हुन्छ। म्याक्सिमम तपाईँको मेरो सेयरबाट भर्दाखेरि तपाईँको म्याक्सिमम प्रब्लम भनेको चाहिँ मैले अघि पनि भने तपाईँलाई मेन प्रब्लम के हुन्छ त भन्दाखेरि तपाईँको पैसा उता के हुन्छ त अगाडिको आइपिओ भर्दाखेरि तपाईँको नपरे पनि तपाईँको पैसा होल्ड भइरहेको हुन्छ, तर तपाईँले के सम्झिनुहुन्छ त मेरो खातामा पैसा छ भनेर तपाईँहरूले सम्झिनुहुन्छ, अनि त्यतिकै तपाईँ ढुक्क बसेर तपाईँले के हुन्छ त एप्लाई गरिदिनुहुन्छ। अनि तपाईँले त्यो भेरिफाई भएको छ कि छैन तपाईँ चेक पनि गर्नुहुन्न, अनि तपाईँको अनभेरिफाई भएर तपाईँको बसिरहेको हुन्छ। अनि तपाईँहरूको चाहिँ अनि मेरो फेरि आइपिओ परेन अथवा तपाईँ कति समस्या चाहिँ कतिले चाहिँ तपाईँको मेरो चाहिँ अनभेरिफाई भइरहेको छ भने तपाईँले थुप्रो मैले फेसबुकहरूमा तपाईँको चाहिँ त्यो सेयर बजार सम्बन्धीको ग्रुपहरूमा होइन मैले तपाईँको देखिरहेको छु। त्यो तपाईँको मेन भनेको तपाईँको अकाउन्टमा तपाईँले एप्लाई गरे बराबरको पैसा तपाईँको हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। त्यो भयो भने तपाईँले एप्लाई गरेको जति किता हुन्छ त्यो तपाईँको कहिले पनि तपाईँको रिजेक्ट हुँदैन, तपाईँको के हुन्छ त भेरिफाई हुन्छ। तपाईँहरूले मेन याद गर्नुहोस् के त भन्दाखेरि तपाईँको खातामा के हुनु पर्यो अरे भनेको बराबरको तपाईँको पैसा हुनुपर्छ। तपाईँले जति किता एप्लाई गर्नुभएको छ त्यसको तपाईँसँग के हुनुपर्छ त त्यति बराबरको पैसा हुनुपर्छ। अनि त्यसै गरी तपाईँहरूलाई मैले अघि पनि भनेको छु, तपाईँसँग मानिलिउँ 10,000 तपाईँको खातामा पैसा र पैसा छ त तपाईँले मानिलिउँ अब 150 किता तपाईँले एप्लाई गर्नुभयो भने त्यो पनि हुँदैन। तपाईँको खातामा भएको पैसाभन्दा ज्यादा तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्न। यो चाहिँ तपाईँहरूले मेरो सेयरबाट जति पनि तपाईँहरूले भरिराख्नु भएको छ, आइपिओ तपाईँहरूले भरिराख्नु भएको छ, त्यो आइपिओ भरिराख्नु भएको तपाईँहरूले यो कुरा एकदम के गर्नुहोस् त याद गर्नुहोस्। र तपाईँहरूले मेरो सेयरबाट आइपिओ भर्दाखेरि तपाईँहरूले एकदम के गर्नुहोस् त ख्याल गर्नुहोस् र तपाईँले भरेको आइपिओ भेरिफाई भएको छ कि छैन भनेर त्यो कुरो पनि तपाईँले के गर्नुहोस् त चेक गर्नुहोस्। मैले तपाईँहरूलाई तपाईँले एप्लाई गरेको जुन सेयर हुन्छ त्यो सेयर तपाईँको भेरिफाई भएको छ कि छैन कसरी चेक गर्ने भनेर तपाईँलाई मैले अब स्क्रिनमा लगाएर देखाउँदैछु। तपाईँहरूले पनि एकचोटि तपाईँले एप्लाई गरेको सेयर एप्लाई भएको छ कि छैन, भेरिफाई भएको छ कि छैन तपाईँहरूले पनि एकचोटि चेक गर्नुहोला है त।
मैले तपाईहरुलाई हामीले भरेको जुन सेयर हुन्छ त्यो सेयर तपाईहरुको भेरिफाई भएको छ कि छैन भनेर तपाईहरुलाई सबैभन्दा सुरुमा देखाउँदैछु। तपाईहरुले पनि तपाईले एप्लाई गरेको जुन आइपिओ छ त्यो तपाईको भेरिफाई भएको छ कि छैन तपाईहरुले पनि चेक गर्नुहोला। त्यसको लागि त म यो गुगल क्रोममा जाँदैछु। तपाईहरु यो गुगल क्रोममा जानुहोस् अथवा तपाईले मोबाइलबाट गर्न चाहनुहुन्छ भने मोबाइल पनि तपाईहरुले यो गुगल क्रोममा जाँदाखेरि हुन्छ। गुगल क्रोममा गएर सबैभन्दा सुरुमा तपाईहरुले google.com भनेर लेख्नुहोस्। यहाँबाट तपाईहरुलाई सजिलो हुन्छ। google.com तपाईहरुले टाइप गर्नुहोला। अब google.com type गरिसके पछाडि तपाईहरुले यहाँनिर मेरो सेयर भनेर लेख्नुहोला। तपाईले देखिसक्नु भएको छ मुनि यहाँ हेर्नुहोस्, मेरो share.com भनेर तपाईहरुले यो टाइप गर्नुहोस्। यो टाइप गरेर तपाईहरुले सबैभन्दा यो जुन माथिको जुन छ यसलाई तपाईहरुले के गर्नुहोस् त क्लिक गर्नुहोस्। मेरो सेयरलाई तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईहरुले अब तपाईको मेरो सेयरको युजर आइडी र पासवर्डलाई तपाईहरुले के गर्नुहोस् त लगइन गर्नुहोस्। तपाईको आइडी र पासवर्ड लगाइसकेपछि तपाईहरुले लगइन गर्नुहोस्। अब लगइन गरिसके पछाडि यसरी मेरो सेयरको यसरी ड्यासबोर्ड के हुन्छ त खुल्छ। अब यसमा तपाईहरुले जुन एप्लाई गर्नुभएको जुन आइपिओ छ त्यो तपाईहरुको भेरिफाई भएको छ कि छैन, तपाईले एप्लाई त गर्नुभयो तपाईको भेरिफाई भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ जुन यो माई आस्पा भन्ने छ यो माई आस्पामा तपाईहरु जानुहोस्। आस्पामा गइसके पछाडि जुन तपाईहरुले यहाँ एप्लिकेसन रिपोर्ट भन्ने अप्सन देख्नु भएको छ, यो एप्लिकेसन रिपोर्ट भन्नेमा तपाईहरुले क्लिक गर्नुहोस्। र एप्लिकेसन रिपोर्टमा तपाईहरुले क्लिक गरिसके पछाडि जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हामीले भर्खरै चन्द्रगिरी हिल्सको अस्ति भर्खर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको जुन हामीले भर्खरै भरेको छौँ होइन, त्यो तपाईहरुले भरेको यसरी आइपिओ देखाइरहेको छ। जस्तै अब तपाईँले यो आइपिओ त भर्नु त भयो, त तपाईँको अब यो चाहिँ भेरिफाई भएको छ कि छैन भनेर तपाईँहरूले चेक गर्नको लागि चाहिँ तपाईँहरू जुन यो रिपोर्ट देख्नु भएको छ एकचोटि यो रिपोर्टमा एकचोटि क्लिक गर्नुहोस्। अनि रिपोर्टमा क्लिक गरिसके पछाडि तपाईँहरू यहाँ अलिक तल आउनुहोस्। यहाँ तल तपाईँहरू आउनुहोस्। जस्तै यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईँले यहाँ तल याद गर्नुहोस्, यो जुन स्ट्याटस भेरिफाई भनेको छ तपाईँको यो भेरिफाई हुनु जरुरी छ। तपाईँहरूको चाहिँ म्याक्सिमम कतिको हुन्छ, तपाईँको अनभेरिफाई भएर बसिरहेको हुन्छ, तपाईँहरूले यादै गर्नुहुन्न है। त्यही भएर तपाईँहरूले चाहिँ मेरो सेयरबाट तपाईँहरूले आइपिओ एप्लाई गर्नुभएको छ भने तपाईँहरूले फेरि एकचोटि रिचेक गर्नु, तपाईँहरूले एप्लाई गरेको आइपिओ तपाईँको चाहिँ भेरिफाई भएको छ कि छैन भनेर तपाईँले यसरी चेक गर्नुपर्ने हुन्छ। जस्तै मेरो अहिले भेरिफाई भएको छ, भेरिफाई भएको मतलब चाहिँ मैले जति पनि प्रोसेस गरेको थिएँ त्यो प्रोसेस मेरो के भयो त सक्सेसफुली सबमिट भएको छ। अब चाहिँ आइपिओको रिजल्ट मैले के गर्नुपर्ने हुन्छ त कुर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले पनि आफूले भरेको आइपिओलाई यसरी के गर्न सक्नुहुन्छ त तपाईँहरूले चेक गर्न सक्नुहुन्छ।
तपाईँहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि ब्याङ्कबाट पनि हामी के गर्छौँ त गएर आइपिओ भरिरहेको हुन्छौँ फर्म भरेर है। तपाईँको ब्याङ्कबाट तपाईँको आइपिओ भर्दाखेरि पनि तपाईँको मेन समस्या भनेको अघि भने जस्तै हो, तपाईँको खातामा पैसा एक त हुनु पर्यो र त्यसै गरी ब्याङ्कबाट तपाईँको भर्दाखेरि कहिले तपाईँ के हुन्छ तपाईँले सिआरएन नम्बरहरू तपाईँले के हुन्छ त मिस्टेक लगाएको हुनसक्छ, तपाईँको केयरमेट भएको हुनसक्छ र त्यसै गरी तपाईँको चाहिँ ब्याङ्क पनि एकदम बिजी भएको कारणले गर्दा कहिले कहिले तपाईँको चाहिँ तपाईँले ब्याङ्कबाट जुन तपाईँले आइपिओको लागि तपाईँले फर्म भर्नुभएको हुन्छ त्यो फर्म चाहिँ तपाईँको सबमिट नहुन सक्छ। त्यो कारणले गर्दा पनि तपाईँको चाहिँ ब्याङ्कमा धेरै प्रब्लम हुन्छ। त्यही तपाईँहरूले भर्छ मेरो सेयरबाट नै तपाईँहरूले आइपिओ भर्दाखेरि चाहिँ त्यो चाहिँ अझै के हुन्छ त उत्तम हुन्छ है। त्यो चाहिँ अझै के हो त राम्रो। तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको विभिन्न त्रुटिहरू भएको हुने कारणले गर्दाखेरि होइन, तपाईँको चाहिँ तपाईँको फर्महरू सबमिट नहुने भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ त आइपिओ नपरिरहेको हुनसक्छ। त्यही भएर तपाईँहरूले यो कुराहरूलाई एकदमै के गर्नुहोस् त ध्यान दिनुहोस्, ख्याल गर्नुहोस्। र तपाईँहरूलाई मैले आज आइपिओ भर्दाखेरि किन रिजेक्ट हुन्छ भन्ने तपाईँहरूलाई मैले आफूले जानेको कारणहरू अथवा आफूले भोगेको कारणहरू तपाईँलाई मैले सेयर गरेँ। यदि तपाईँलाई यो मैले सेयर गरेको कुराहरू तपाईँ सहमत हुनुहुन्छ, तपाईँलाई मन पऱ्यो भने तपाईँहरूले लाइक गर्नुहोला र तपाईँहरूले केही बुझ्नुभएको छैन भने मुनि कमेन्ट पनि गर्नुहोला। यो दिनमा तपाईँहरूलाई सेयर बजार सम्बन्धी यस्तै तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण हामीले जानकारीहरू लिएर आउने भएको कारणले गर्दा हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट म यहाँ अन्त हुन चाहेँ। हस्त, धन्यवाद।